पहाडका राजनीतिक दलहरू पहाड़को मुद्दामुखी हुनपर्ने पूर्व पार्षद भानु लामाले सुझाव दिएका छन्। धेर प्रतिशोध अनि सत्ता केन्द्रित राजनीतिको कारण जनसाधारण लगायत भूभाग समेत प्रताडित बन्न पुगेको उनले आरोप लगाएका छन्। नयाँ दल गठन हुने हल्लाबीच प्रतिक्रिया जनाउँदै उनले वैधानिकता र संवैधानिक निकास केन्द्रीय राजनीति हुनुपर्ने मत व्यक्त गरे भने मेरो जाति मेरो माटो विषय गोर्खाको आवाज समूहले डाकेको आजको बैठकबीच यस्तै विषयवस्तुमाथि गहन चर्चा भएको अवगत गराएका छन्।
यो हाम्रो पेरियोडिकल मिटिङ हो, भइबस्छ यस्तो संस्थाको विषयमा। र आज चाहिँ हामी डिफ्रेन्ट डिफ्रेन्ट जग्गाबाट नयाँ नयाँ व्यक्तित्वहरूलाई विशेष गरेर बोलाएको थियौँ। र हाम्रो यो जुन चाहिँ मोटिभ हामीले लिएर गर्दै आएको छौँ, त्यसको बिचमा अवेरनेस अनि भावी कार्यक्रमको लागि कस्तो स्ट्राटेजी गर्नुपर्ने, के गर्नुपर्ने त्यस विषय लिएर विशेष गरेर दार्जिलिङको प्रेजेन्ट पोलिटिकल सिनेरियो जुन किसिमको एउटा असमञ्जसमा छ जनता, त्यस विषयमा पनि हामी चर्चा गऱ्यौँ। तर अब पोलिटिक्स दार्जिलिङमा चाहिँ इस्यु बेस्ड पोलिटिक्स नभएर चाहिँ एउटा सत्ताधारीपट्टि बेसी लाग्यो जस्तो लाग्यो। र हामी चाहिँ पब्लिकलाई चाहिँ इस्यु बेस्ड राजनीतिक मुद्दा चाहिँ के हो, हामी कहाँ छौँ, के छौँ, के गर्नुपर्ने, कतातिर जाँदैछौँ, अब दार्जिलिङ पहाड यहाँको राजनीतिक मुद्दाहरू कसरी विलिन हुँदैछ, त्यस विषयमा पनि हामी चर्चा परिचर्चा गऱ्यौँ। र राजनीतिक पार्टी गठन गर्ने थुप्रो अब प्रक्रिया, थुप्रोजनाको एउटा मुहिम चल्दैछ। त्यो सबलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि चाहिँ जसले पनि राजनीतिक पार्टी गर्नु डेमोक्रेटिक कन्ट्रीमा सबलाई एउटा अधिकार छ। तर दार्जिलिङको भूभाग विषय लिएर चाहिँ पार्टी गठन गर्दाखेरि चाहिँ सबैले चाहिँ यो भूभागको चाहिँ मेन मुद्दालाई लिएर चाहिँ गरिदियो भनेदेखि सबैभन्दा राम्रो हुने थियो। किनभने मुद्दा यसको लुप्त हुँदै जाँदैछ। यसको जुन किसिमको दार्जिलिङलाई हुनुपर्ने संवैधानिक अधिकारहरू विच्छेदित भएको छ, त्यस विषयलाई चाहिँ सोच विचार राखेर चाहिँ जति पनि पार्टी बनाउने नेताहरू अग्र नेतृत्व दिन्छु भन्नेहरूले चाहिँ त्यस विषयपट्टि चाहिँ ध्यान आकर्षित गरेर गर्नुभयो भने चाहिँ राम्रो हुने थियो। किनभने व्यक्तिगत विषय लिएर सत्ताको लागि र कसैको प्रतिशोधको आधारमा राजनीति गर्दा चाहिँ यहाँको जनता सँगसँगै दार्जिलिङ पहाड, कालिम्पोङ, खरसाङ, डुवर्स सबै भिक्टिमाइज भइसक्यो। अब एरिया भिक्टिमाइज भइसक्यो, जनता त भिक्टिमाइज भयो भयो। 7 र 8देखि जनताको भिक्टिमाइज यहाँसम्म भयो कि अब त्यस नो पोइन्ट टु रिटर्न भन्नेसम्म पुगिसकेको छ। अब जग्गा भिक्टिमाइज हुन थालेको छ, त्यो सबैलाई थाहै छ। र हामीले चाहिँ कुरा गर्दैछौँ दार्जिलिङको लिगलिटी के छ, दार्जिलिङ भूभाग, कालिम्पोङ टुरिस्ट, हामीले के यसलाई गोर्खाल्यान्ड माग्नु न्यायसङ्गीत छ, यो लिगल्ली ठिक छ, कन्स्टिट्युसनली करेक्ट छ? अहिलेसम्म दार्जिलिङको भूभाग जो ब्रिटिसले छोडेर गएको थियो, यस विषयलाई चाहिँ अहिलेसम्म संवैधानिक तौरमा इन्डियाको युनियन अफ इन्डियामा चाहिँ यसलाई इन्कर्पोरेट भएको छ कि छैन, यो विषयतिर पनि सबैजनाले चाहिँ एउटा स्टडी गरेर ध्यान दिएर चाहिँ दार्जिलिङलाई निकास दिनुको लागि चाहिँ योपट्टि चाहिँ अलिकति सोच कार्य गरेर चाहिँ राजनीति गरेको चाहिँ राम्रो होला कि कसो भन्ने यस विषयमा चाहिँ हामीले चर्चा परिचर्चा गऱ्यौँ। र दार्जिलिङको लिगल स्ट्यान्ड के छ, 1954मा एब्जर्ब एरिया एक्ट बनाएर बङ्गालमा हालेको, 8 जनवरी 2018देखि यसलाई एबोलिस भयो, 18देखि 24 लाग्यो। यो भूभागको स्टाटस के छ, लिगल स्टाटस के छ, इन्डियाको संविधानले, इन्डियाको कानुनले यसलाई के भन्छ? जति बेला यसलाई एब्जर्प्सन एक्टमा लगायो, एब्जर्ब एरिया एक्टमा लगायो, त्यति बेला पनि यसको डेफिनेसन के छ त्यो पनि सबैले विचार मन्थन गरिदिनु पर्यो, होइन? रिक्विजिसन्स कम्पन्सेसन एक्ट भन्ने बनाएको छ। कम्पन्सेसन चाहिँ कसले थाप्यो दार्जिलिङमा? नेपालले थाप्यो, सिक्किमले थाप्यो या कसले थाप्यो? भुटानको टेरिटोरी त्यस्तै छ। र यसले गर्दा भुटानको जुन चाहिँ ट्रेड एग्रिमेन्ट ट्रिटी भएको थियो, कम्पन्सेसन दिन्थ्यो भुटान गभर्मेन्टलाई, 2003सम्म दिएको छ। त्यहाँदेखि गभर्मेन्ट अफ इन्डियाले त्यो कम्पन्सेसन हटाएको छ। त त्यो कम्पन्सेसन हटाएपछि चाहिँ नेक्स्ट त्यसको फलाफल चाहिँ के भयो, त्यसको फलोअप चाहिँ के भयो, नेक्स्ट ट्रिटी चाहिँ भयो कि भएको छैन? जब कम्पन्सेसन दिनु रिफ्युज दिनु छोडेपछि चाहिँ के त्यो ल्यान्ड अब भुटानलाई फर्काउने कि गभर्मेन्ट अफ इन्डियाले राख्ने, कसरी चाहिँ राख्ने यसलाई चाहिँ? फेरि ल्यान्डको म्याटर कुरा आयो अब यसमा। त्यहाँ ल्यान्ड गएपछि चाहिँ त्यहाँ बस्ने बसोबासो गर्ने जनताको मानिसको चाहिँ के हुन्छ, यो विषयमा चाहिँ हामीले चाहिँ एउटा चर्चा परिचर्चा गरेर चाहिँ हाम्रो चाहिँ एउटा भावी कार्यक्रम चाहिँ के गर्नुपर्ने त्यस विषयमा चाहिँ हामीले आजको मिटिङ बसेको हो। र यहाँ तपाईँको च्यानलबाट अन्य पार्टीहरूलाई पनि जसले पनि पार्टी बनाउने, मुद्दा बनाउने, गोर्खाल्यान्ड माग्ने, पिपिएस माग्ने भन्छ, त उहाँहरूलाई पनि एउटा आह्वान गर्छु कि तपाईँहरू पनि सबले पनि यो विषयमा चाहिँ अलिकति गरेर चाहिँ दार्जिलिङको निकास चाहिँ एउटा सबैले एउटै भएको चाहिँ राम्रो हुने थियो, तब मात्रै हामी निकास पाउँछौँ होला। किनभने हामीले 1907देखि राजनीति गरेको बङ्गालदेखि सेपरेसन हुन्छौँ भनेर, त्यति बेला बङ्गाल प्रोभिन्स थियो ब्रिटिस गभर्मेन्टको टाइममा, त्यति बेला पनि हाम्रो अग्रजहरूले बङ्गाल प्रोभिन्सदेखि हामीलाई अलग्गै चाहियो भन्ने अर्डर गरेको। 47मा इन्डिया इन्डिपेन्डेन्ट हुँदा पनि गल्ती भएको छ, अब सबैलाई गल्ती देखाउनु भएन। 52मा इलेक्सन हुँदा पनि गल्ती भएको छ। इलेक्सन भइसकेको बाद एब्जर्ब एरिया एक्टमा चाहिँ कसरी बङ्गालमा हाल्यो भनेपछि 52मा त पसेकै थिएन रहेछ नि, कसरी भोट भयो, त्यो पनि छ एउटा विषय। 54मा मात्रै एब्जर्प्सन एक्टमा हालेको, अब त्यो 18मा म्याच सकियो, रिपिल भयो त्यो। अब त्यहाँदेखि नेक्स्ट के, यो विषय लिएर चाहिँ दार्जिलिङमा राजनीति गऱ्यो भनेदेखि चाहिँ, मुद्दा उठान गऱ्यो भनेदेखि चाहिँ दार्जिलिङले चाहिँ निकास पाउँछ, जनताले पनि न्याय पाउँछ, गभर्मेन्ट अफ इन्डियालाई पनि न्याय दिन सजिलो पर्छ जस्तो मलाई चाहिँ लाग्छ, हामीलाई चाहिँ लाग्छ। किनभने जबसम्म हाम्रो भूभागको नै त यसको एउटा संवैधानिक एउटा यसको निचोडै निस्केको छैन भनेदेखि चाहिँ हामी कसरी गोर्खाल्यान्ड माग्छौँ, कसरी पिपिएस माग्छौँ? तर यस विषयमा चाहिँ सबैले चाहिँ एउटा विचार विमर्श गरेर चाहिँ पार्टी खोलिदियो भनेदेखि, राजनीति गऱ्यो भनेदेखि चाहिँ राम्रो हुने थियो होला। पार्टी खोल्नु ठुलो कुरा छैन नि, एउटा मुद्दा ल्यायो पार्टी खोल्यो, झन्डा भयो, हाम्रो झन्डाविहीन छौँ हामी, हाम्रो कुनै कलर छैन, हाम्रो कुनै झन्डा छैन, तर हामी झन्डाविहीन हाम्रो पछाडिपट्टि आज तपाईँहरूको मिडियाहरूलाई पनि welcome गर्छु। For my people and land, मेरो जाति र मेरो माटो, हाम्रो त्यसको चाहिँ सुरक्षा हुनु पऱ्यो। यस विषयमा चाहिँ अरू पार्टीले पनि एउटा अलिकति विचार विमर्श गरिदिएर यसलाई चाहिँ गरिदिने म एउटा आह्वान गर्छु।
यो अहिले पहाडमा एउटा राजनीति
नाम त जसले पनि जोड्न सक्छ नि भाइ, होइन? जो व्यक्तिहरूले अहिले पार्टीको गठन गर्छु भन्दैछ उनीहरूको उमेर जति त मैले राजनीति गरेको भयो भाइ, होइन? अनित थापाले पार्टी खोल्दा पनि मलाई अप्रोच गरेको नि त, मैले यसैले डिक्लाइन गरेको नि त। पार्टी गर्नु भन्ने चाहिँ त्यो फुटबलको सिजन टाइममा चाहिँ क्लब बनाएर फुटबल खेल्ने चाहिँ होइन नि त। यसले त दूरगामी एउटा दिशानिर्देश गर्नु पऱ्यो नि पब्लिकलाई, पब्लिकको डिमान्ड, पब्लिक जाति, यो जातिको उत्थान, माटोको सुरक्षा, त्यो सब हुनु पऱ्यो नि त भाइ। यो कसले लिक गर्यो, कसले चलायो त्यो मलाई थाहा छैन, तर मैले जस्तो चाल पाएँ राति मैले हाम्रो संस्थाको एउटा भाइ यहाँ प्रवीण भाइलाई भनेर उसले उसको फेसबुकमा अपलोड गर्यो। त्यहाँदेखि मलाई पनि लगातार फोन आयो थुप्रोको। एकजना हाम्रो शुभचिन्तक हुनुहुन्छ, वयोवृद्ध 90 वर्ष पुगेकोले बिहानै फोन गर्यो, मलाई विश्वास लाग्यो भाइ तिमीले के गर्यो भने, मैले भने म त के पनि गरेको छुइनँ, म त्यहाँ नाम दिएँ मेरो होइन, त्यहाँदेखि चाहिँ मैले मेरो फेसबुकमा अपलोड गरेँ, यसमा चाहिँ म छुइनँ भनेर चाहिँ। अब यो कसैले कन्सपिरेसी हुनसक्छ या कसैले उनीहरूकोपट्टि एउटा पब्लिकको ध्यान आकर्षण गर्नु लगाएको पनि हुनसक्छ, या मेरो एगेन्स्टमा कुनै कन्सपिरेसी थ्योरी चलाएको पनि हुनसक्छ। त्यसमा हाम्रो चाहिँ यसमा केही पनि भागीदारी छैन।
हिजो मात्रै गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष विमल गुरुङको एउटा टेलिफोनिक अन्तर्वार्तामा।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ।
र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, contact number 9933990001।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। Dwarika Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.